Hello Nepalese family, welcome back to my channel Sunita vlog. फेरि पनि स्वागत छ हजुरलाई मेरो आजको न्यू डे न्यू भ्लगमा। I hope तपाईँहरू पनि सन्चै आराम हुन्छ, म पनि एकदम फिट एन्ड फाइन छु। अनि आजको स्पेसल भिडियो चाहिँ मेरो यहीँबाट हुन्छ। आज चाहिँ म तपाईँहरूलाई मेरो पुरानो घरहरू देखाउँछु। म पुरानो बसेको क्या, सानोमा बसेको, हामी चाहिँ यस्तो ठाउँमा बसेको होइन। आज चाहिँ यो सानोमा ऊ त्यो रुख छ नि, त्यो रुखमा त हामी कति खेल्थ्यौँ। ओ my God, कति हल्लिन्थ्यो। यहाँ त यत्रो यत्रो दाउरा क्या, त्यो बटुलेर त्यो बोरा बोरामा हालेर कति हिँड्थ्यौँ क्या हामी। यहाँ चाहिँ अहिले पहिला कति ठुलो जङ्गल जस्तो थियो, अहिले त पुरा फाट्दैछन्। अहिले चाहिँ my God, पहिला त हाम्रो घर मात्र थियो, यहाँ त अहिले त सहर बनिसक्यो, पुरै घरै घर भइसक्यो। अनि हामी चाहिँ तल बस्छौँ, किनभने तल चाहिँ त्यो हाम्रो पहिला पसल थियो, अहिले त छैन। अन्त अहिले चाहिँ हामीले हाम्रो आमाले चाहिँ थोरै जग्गा ल्याउनु, अब हाम्रो के भन्नु, हाम्रो भनौँ कि आमाको भनौँ होइन, जे जस्तो भए पनि जे भए पनि ल तपाईँले जसरी बुझ्नु त बुझ्नुहोस् होइन। अनि चाहिँ म तपाईँहरूलाई मेरो घर देखाउँछु, घर म बसेको, सानोमा बसेको। यहाँ चाहिँ म लिप्ने हो गोबर सोबर कहाँ कहाँ। यता फेरि अब आफ्नो घर गाई भैँसी नपालेपछि खोज्न जानुपर्छ कि गोबर कसको घर भनेर। म तपाईँहरूलाई मेरो घर देखाइदिन्छु गाइज, घर देखाइदिन्छु। अब आउन लागिसक्यो, अनि म पनि अब जाने हो। मेरो दाइलाई भेटाइदिन्छु म तपाईँहरूलाई। आज चाहिँ मेरो वान आइडल दाइसँग भेटाइदिन्छु तपाईँलाई। अनि ओइ थाहा त, ओ my God, यस्तो भएको छ त यो घर त, मेरो घर। My God guys, राम्रो भयो त। ए जमानामा अन्त धारो सारो फुकाले गाउँको घर जस्तो सहरको घर पनि खतरा चाहिँ। ओ my God, ओ तपाईँहरूलाई म देखाइदिन्छु यहाँ। नबसेपछि यस्तै घर जति राम्रो गराउँछु भने पनि राम्रो हुन्न। यहाँ चाहिँ यस्तो हो। अब यहाँ चाहिँ ओ हाम्रो बाबाले बनाएको घर हो। हाम्रो बाबाले यो चाहिँ ससुरालीमा बनाइदिएको घर हो। हाम्रो बाबा चाहिँ आउन मान्नु भएन, यहाँ बस्दैन। यसमा चाहिँ मैले खाना पकाउँथेँ गाइज। सब घर छोडियो, लास्टमा चाहिँ यस्तो भइसक्यो। लास्टमा घर पनि छोडियो, बाबाले बस्न भनेर बनाएको घर आखिरमा न बाबा बस्यो न कोही बस्यो, यति सकियो। अब यहाँ चाहिँ लिप्ने भन्नु थियो आमाले, लिप्नु पर्यो, यस्तो भयो। गाइज यो घर छोड्यो भने यसमा धेरै कुराहरू के, त्यो मेरो बाबाको हात छ यसमा, मेरो बाबाले बनाउनु भएको बस्ने भनेर, तर नबसे पनि होइन। ठ्याक्क क्या यस्तो खतरा राम्रो लाग्यो गाउँघरको जस्तो। हेर्नु न यहाँ पुरा होइन, कति बसुला होइन, कस्तो हो भन्ने क्या। मेरो मम्मी चाहिँ यहीँ सहर खोज्ने, बाबा चाहिँ गाउँ खोज्ने गर्दा गर्दै दुवैजनाको मन मिलेन होइन। त्यही भएर चाहिँ लास्टमा मम्मी बाबा नै उतै बस्नुभयो, उतै डेथ भयो दुवैजनाको। अनि अमेलीको रुख हेर्नु, गाउँघरमा पनि मेरो घर सब सुन्तला उसहरूले मात्र भरिएको छ होइन। यहाँभित्र चाहिँ चापी छैन मसँग, हुन त सामान त छैन, अब छैन, त्यही हो। सो मेरो फेरि मेरो मम्मी बाबाको उस चाहिँ होइन क्या, मम्मी बाबाले ससुरालीमा बनाएको घर हो बस्ने भनेर, सो पछि बसेन। अहिले चाहिँ आमा देखिन्न, यस्तो हो त्यहाँभित्र। अब म गोबर लिएर यहाँ लिप्छु, कस्तो हुन्छ। सहरतिर त गोबर खोज्न घर घर जानुपर्छ। उन्टी गोबर छ, उन्टी गोबर छ। यो घर कुकुर रहेछ, के जाने। हे यहाँबाट फर्केर जान्छु, सक्दिनँ म त। त्यो लागि पानी परिन्छ, पानी परेको परेको गरिन्छ। अनि के को कहाँको गोबर लिएर लिप्ने भनेको क्या साथीहरू होइन। त्यही भएर जान्छु, अब जान्छु। कस्तो राम्रो घर। यो चाहिँ हाम्रो भित्र, यो नबस्ने भए चाहिँ यस्तो हो होइन। पहिला बस्दा चाहिँ यस्तो राम्रो थियो। यहाँ चाहिँ आगो फुक्नुपर्छ, यहाँ चाहिँ आँटी छ क्या, आँटीसितको घर बनाएको बाबाले। अनि यो चाहिँ कोठा भइहाल्यो। यो चाहिँ हाम्रो दराज हो। तर यहाँ चाहिँ बाहिर जान्छ यो कपडाहरू, साडी लाएर चिटिक्क परेर टिक्क बनाएर भयो। गाइस सबसम्म हो यहाँ। डगी पनि आएपछि पछि बुढो भइसक्यो, कति वर्ष भयो यो त, जति वर्ष पनि भयो बिचरा।
ल आमा रुनलाई म चाहिँ हिँड लागेँ गाई। जब हाम्रो आमा यहाँ रुन राखिन्, नरौ नरौ पूजा थियो। लाउनु लाउनु क्या थप्ने त्यो झोला लिनु त,
कस्तो पैसा गर्नुला?
लिनु त्यो झोला लिनु। ल बस्नु, म गएँ, भोलि पर्सि आउँछु। तपाईँ हो र? खै त दाइ?
म त
होइन,
कसले खोज्या हो र?
वान आइडल दाइ तपाईँ होला। मास्क खोल्न त चिन्छु होला।
म हुँदै होइन त के चिन्नु?
आची पहिला मास्क खोल्नु न एकचोटि।
कसले खोज्नु भयो?